1,20,000, 1,80,000, 70,000 तिरेर 40,000मा आउनेको, 25,000मा आउनेको, 20,000मा आउनेको, 20,000मा आउनेको हात उठाएँ मैले। ल म 20,000मा आएको,
80,000मा। 80,000।
20,000मा आएको, प्लेन टिकट मात्रै तिरेर आएको म। मलेसिया बसेको धेरै भयो, अब कम्पनीले तिर्दिहाल्छ, मलाई के के टेन्सन है। म फेरि भिसा पठाएर आएको हो होइन, 20,000 मात्रै आएको म। तपाईँहरू चाहिँ 1,40,000 80,000 जति पनि हो यति तिरेर आउनुभएको छ नि त। तपाईँको वास्तविक जीवनलाई बदल्न आउनुभएको होइन त।
हो।
गाउँघरमै तपाईँले जे काम गर्नुहुन्थ्यो के हो, जीवन पार्जन जिरहनु भएको थियो होइन, गरिरहनु भएको थियो। मलेसिया भन्छ चारी मकन, चारी मकन गरिरहनु भएको थियो, खेती गर्नुभएको थियो, किसानी गर्नुभएको थियो, आफ्नो जिन्दगी गुजिरहेको थियो, अथवा बिजनेस होला, व्यापार होला, केही थियो होला होइन। तपाईँको यथार्थ जीवन के थियो तपाईँको त मलाई थाहा छैन, तपाईँलाई थाहा छ हो यथार्थ होइन। सो त्यो जीवनभन्दा केही उच्च स्तरीय जीवन जिउनको लागि, स्मार्ट जीवन बिताउनको लागि, स्मार्टको कुरा आयो हो, अघि नै बताइसक्नुभयो स्मार्ट, फेरि मैले दोहोऱ्याउनु पर्दैन। स्मार्ट भनेको के हो त? म स्मार्ट, म ह्यान्डसम भनेर आएको, मभन्दा ह्यान्डसम ह्यान्डसम व्यक्तिहरू हुनुहुन्छ यार, मै अचम्म लाग्छ। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त कति ह्यान्डसम हुनुहुन्छ। पहिलाको कस्तो थियो क्याप ढल्काएको, मैले लामो भएको फोटो हेरेको थिएँ मैले उहाँको प्रोफाइलमा, अहिले कति स्मार्ट हुनुहुन्छ। That's called smart. Change, उहाँले चेन्ज गरिसक्नुभयो, आफ्नो सोच बदलिसक्नुभयो, आफ्नो जीवन बदलिसक्नुभयो हो, जीवन बदलिनु भयो नि त, देख्नु भएको छ नि त। यथार्थमा हामी सबैले देखिरहेको छौँ, यो वास्तविक कुरा हो। मैले तपाईँलाई सरल भाषामा बताइरहेको छु, बुझ्नुहुन्छ हुन्न त तपाईँ आफ्नो ठाउँमा छ, सरल भाषामा बुझाइरहेको छु मैले, हो कि होइन? यो बुझ्ने तरिका यसरी नै हो। हामीले जहिले पनि किन मैले चाहिँ डिएक्सनको प्रोडक्टको बोल्दैन, यो मान्छेले जान्दैन जान्दैन भन्नु होला होइन, जान्दिनँ पनि, अध्ययनै गरेको छैन हो। अब यहाँ सबै कुराहरू तपाईँले जीवनमा, तपाईँको जीवनमा एक दिनको कुरा गरौँ, धेरै किन टाढो लानु, जीवन त अब कति बाँच्छ बाँच्दैन कि है। तपाईँको 24 घन्टा छ नि त्यो हो, 24 घन्टा बराबर तपाईँको कति घन्टा कति सेकेन्ड हुन्छ, 24 घन्टा बराबर कति सेकेन्ड हुन्छ, कति मिनट हुन्छ, क्यालकुलेटर गर्नुभयो, कहिले हिसाब गर्नुभएको थिएन त? समयको कहिले हिसाब गर्नुभएको थिएन तपाईँहरूले? फट्ट भनिदिनुहुन्थ्यो होला सायद, हेर्नु सर होइन, उहाँहरूले हिसाब गर्नुहोस् सेकेन्ड सेकेन्डको, सेकेन्ड सेकेन्डको, सेकेन्ड सेकेन्डको 86,400 सेकेन्ड हुन्छ तपाईँको, 86 लाख होला हो, 86 लाख होला, एक दस सय हजार लाख, यहाँ जिरो पनि होला हो,
हजुर। नाइँ, 86,000।
86,400 नै हो। ओ thank you, धन्यवाद। सो यति तपाईँको ब्याङ्क ब्यालेन्स छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स छ, प्रत्येक दिन तपाईँको यति चाहिँ ब्याङ्क ब्यालेन्स हुन्छ तपाईँको जीवनमा। क्यालकुलेसन गर्नुभएको छ तपाईँले समय कति महत्त्वपूर्ण रहेछ भनेर, समय हो, समयको ख्याल गर्नुभएको छ कि छैन? समय यति महत्त्वपूर्ण छ, यो सबै एक रुपियाँमा, रिङ्गेटमा होइन रुपियाँमा गर्नुहोस्, अहिले बदल्नुहोस्। 86,400 सेकेन्ड चाहिँ तपाईँले रुपियाँमा बदल्नुहोस्, तपाईँको ब्याङ्क ब्यालेन्स हुन्छ प्रत्येक दिन छ पनि छ, आज पनि छ, अहिले पनि छ, चलिरहेको छ, बिताइरहनु भएको छ कसरी? बिल गेट्सको एक सेकेन्ड बराबर कति डलर कमिन्छ तपाईँलाई थाहा छ? फेसबुक चलाउनेको आविष्कार, फेसबुकको आविष्कार जुर बगर हो कि जुर भन्न पनि आउँदैन मलाई, मार्क जुबर के भन्छ है, किनकि त्यतातिर म ध्यान दिँदैन नि त, त्यो नामसँग मलाई के सम्बन्ध, मैले त आफ्नो जीवन बदल्नु छ, मैले डिएक्सनलाई स्थापित गर्नु छ मेरो जीवनमा। मैले मलेसिया बस्दा मात्रै मैले जीवन बदल्न खोजेको होइन, म त यो मलेसिया छोडेर जानुपर्छ एक दिन, मैले त यहाँबाट चाहिँ पाइप लाइन जोड्नु छ नेपालमा, पाइप लाइन जोड्नु छ, त्यसरी पाइप जोडेर चाहिँ यहाँबाट टक्क यहाँ धारा बनायो होइन, यो धारा टक्क यहाँबाट यहाँ झऱ्यो, अब यहाँ खोल्ने चुटी भयो, यहाँ जति बेला पनि मैले खोल्ने जति बेला पनि बन्द गर्ने मेरो हातमा हुनु पऱ्यो के पाइप लाइन, त्यो जोड्ने कोसिस गर्दैछु म। मार्क जुबर्गसँग चाहिँ म कनेक्सन गर्दिनँ, उहाँसँग म त के भन्छ दाँच्न चाहन्न। त्यो चाइनाको सबैभन्दा धनी को रहेछ? ज्याकमा हो। त्यो ज्याकमाले चाहिँ जहिले पनि बिल गेट्सलाई चाहिँ रिस गर्ने अरे, त्यो साले कसरी धनी हुन्छ संसारमा सबैभन्दा, म किन धनी हुन्न, म पनि मिहिनेत गरिरहेको छु, मैले पनि पसिना बगाइरहेको छु होइन, म काम गरेको छु, खटिरहेको छु, मसँग पनि 24 घन्टा छ, योसँग पनि 24 घन्टा छ, यो साला विश्वको सबैभन्दा धनी, म किन धनी हुन्न? जहिले रिस गर्ने, जहिले रिस गर्ने। अनि एक दिन चाहिँ अटोमेटिकली उसको दिमाग चेन्ज भएर चाहिँ अब म पनि केही गर्नुपर्छ भन्ने चाहिँ सोच बदलिएछ। त्यसपछि उसले सुरु गर्यो। आज ऊ पनि त चाइनाको सबैभन्दा धनी छ नि त होइन, एसियाकै भनौँ न होइन, चाइनाको व्यक्ति हो, एसियाको धनी छ नि त। अनि अहिले उसले रिस गर्दैन, उहाँबाट मैले सिकेको छु, उसलाई धन्यवाद दिन्छु।
त्यस्तै तपाईँ हामीले पनि आफ्नो अपलाइनले चाहिँ हेल्प गरेन, सहयोग गरेन भनेर सराप्दै हुनुहुन्छ होला होइन, गाली गर्दै हुनुहुन्छ होला, मलाई रिएक्सनमा हालिदिएर बेकार हुने गाली गर्दै हुनुहुन्छ, अथवा आएर सहयोग गरेन होला, तपाईँले रिस उठिरहेको छ, तपाईँले धन्यवाद दिनुहोस्। अघि यहाँ एकजना सरले समयको टाइम सिद्धिन लाग्यो, ल ठिक छ, अझै बोल्नु है त म। समयको एकदमै समय धेरै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ समय। तपाईँलाई एउटा कथा जोड्न मन लाग्यो मलाई समयको बारेमा, एकदम कथा होइन। एक दिन एउटा व्यक्ति चाहिँ जहिले पनि धनी हुन चाहने, स्मार्ट हुन चाहने, सम्पत्ति कमाउन चाहने, धेरै घर गाडी बङ्गला सबै चाहिने, उसलाई सबै चाहिने, राम्रो गर्लफ्रेन्ड पनि हुनुपर्ने अरे होइन, त्यस्तै होला। अनि केटी हो भने राम्रो बोयफ्रेन्ड पनि हुने सोचेको होला होइन। तर त्यो असम्भव कुराहरू चाहिँ उसले सोच मात्रै क्या, सोच मात्रै, तर व्यवहारमा उतार्न सकेन क्या उसले। अनि जहिले पनि पशुपतिमा एकजना इन्डियाबाट जानुभएको चाहिँ बाबाजी चाहिँ यति लामो दारी भएको, यति लामो कपाल भएको बाबाजी टक्क बस्थ्यो, जय भोले शम्भु, जय भोले शम्भु, जय भोले शम्भु भन्दै बस्दैछ। अनि उसले चाहिँ आजा बच्चा आजा, तुम्हारा पास बहुत धनी दौलत, बहुत धनी दौलत है भन्छ अरे जसलाई देख्दा। अनि उसलाई अचम्म म केही छैन, मसँग फोकटिया छ, फोकटे मान्छे चाहिँ कहाँबाट धन दौलत हुन्छ है, यस्तो वाहियात कुराहरू किन गर्छ भने के गरेर यसो गरेर हात हेराउनु पर्यो, हात आइए भाइ आइए आइए बालक आइए भने आइए बालक होइन, बालक आयो भने हात देखाएर यसो है तुम बहुत धनी है, मैं तुम जो चाहता है वो मिलता है तुम्हारा, भन्नु हिन्दीमा होइन, जो चाहता है तुम वो मिलता है। जस्तो हामीले जे चाहन्छौँ त्यो सबै नै हामीले पाउँछौँ क्या, जे चाहन्छौँ त्यो पाउँछौँ भनेपछि चाहिँ उसले पनि त्यही भन्छ, जे चाहन्छस् त्यही पाउँछस्। तर कसरी त के चाहन्छस् बालक भन्यो उसले सोधेपछि, सोध्दाखेरि म चाहिँ यो संसारको धनी हुन चाहन्छु, हिरा मोती चाहिँ मेरो घरभरि हिरा मोती राखेर संसारभरि बिजनेस गर्ने व्यापारी, एकदमै बिजनेस व्यापारी बन्न चाहन्छु म भने सोध। ल तथास्तु, ठिक छ तपाईँलाई, तर यो कसरी असम्भव छ, मसँग न हिरा छ न मोती छ न पैसा छ। ओके मैं एक जब करता हूँ, मैं मन्त्र देखेँ तुम्हारा के के भन्छ जडीबुटी दिएर तँलाई यस्तो धनी बनाउनु चाहन्छु, त बिजनेसम्यान, विश्वको बिजनेसम्यान बनाइदिन्छु भन्नु भने ल ठिकै छ, के होला है पक्कै उसले चाहिँ यसो खल्तीमा हात हालेर हात थाप्नुहोस् त, हेर्नुहोस् म चाहिँ बाबाजी है एकछिनको लागि गाडी नभएको सोच्नुहोस् न, कल्पना गरिहाल्नुहोस् न, उहाँ पुगिहाल्नु, पशुपति पुग्नुहोस् त एकछिन, सबैजना पशुपतितिर जानुहोस् है, पशुपतितिर चाहिँ जय बाबा भोले शङ्कर बाबा भने जस्तै भन्नुहोस्, टक्क हातबाट त्यो चाहिँ के हो, हिरा है सर, हिरा, ए बालक ए हिरा है, जाऊ तुम बिजनेस करो, संसार की बहुत कुछ धनी बन जाएगा तुम, हाँ मेरा आशीर्वाद है तुम्हारा। अर्को हात ए मोती है बालक, लेके जाओ जाओ बालक पैसा। त्यो मान्छे त अक्क न बक्क भयो जस्तो तपाईँहरू अहिले हुनुभयो नि, त्यो मान्छे अक्क न बक्क भयो, केही छैन, हात खाली रहेछ, खल्तीबाट मन्त्र टपेर के भन्छ अक्क न बक्क छ। हामी त्यस्तै छौँ अहिले है, अक्क न बक्क हेर केही छैन, केही दिएको छैन, के हुन्छ। अब यहाँ गहिरो तरिका बुझ्नु पर्ने। अरे अरे बाबाजी तुम क्या दिया, मेरे कुछ नहीं दिया, फिर बोलता हीरा मोती दिया। चिच्याउँछ, रिसाउँछ, घमण्डी मान्छे रिसाउँदैन, रिसाउँछ। अरे बालक तुम समझता ही नहीं है क्या यार, समझो ना, नेपाली बालक है तुम, समझना चाहिए, इंडिया तो नहीं है ना, नेपाली है, बहादुर बालक तो सब समझता है। ओके ओके भन, अनि ओके मैं बताता हूँ। उसले चाहिँ टक्क त्यो चाहिँ एउटा हातले यसो मन्त्र दिँदै हिरा चाहिँ के त समय, समय दियो, टक्क समय लिनुहोस्, तपाईँसँग समय छ नि, समय कुरा गरेको छु नि म, अर्को कुरा गरेँ अर्को समय कुरा गरेको छु, समय दिएँ नि त मैले तपाईँलाई, समय देख्नुहुन्छ? देख्नुहुन्न नि, समय देख्नुहुन्छ तपाईँले? यता हेर्नु होला देख्नुहुन्छ, यो त चलेको छैन, यता हेर्नुहुन्छ समय देख्नु होइन, त्यो समय होइन, समय तपाईँसँग छ तर तपाईँले देख्नुहुन्न, वास्तविक कुरो तपाईँले समय देख्नुहुन्न, देख्नुहुन्छ तर तपाईँसँग छ। त्यही बहुमूल्य समयले आज उहाँहरू हेर्नुहोस् त, समय जानुहोस्, क्राउन एम्बेसडर छ, त्यही समय प्रयोग गरेर हो। देख्नु भएको छ समय छैन नि, 24 घन्टा हो, 86,400 सेकेन्डै हो, पैसा कमाइरहेको छ। त्यो हिराभन्दा महँगो महँगो होइन, दिनको यत्रो छ, दिनको हो यो, दिनको। तपाईँले महिना वर्षको भन्नु होला, दिनको 24 घन्टा हुन्छ होइन, 24 घन्टाको 86,400 सेकेन्ड हुन्छ हो। अनि यो पैसा हो, पैसा, तपाईँसँग समय छ, पैसा हो त्यो। सब पैसा दिएन मैले त, दिनँ, हिरा दिएन त, ताली बजाउनुहोस् न त, खुसीले गदगद भएर ह्याप्पी हुनुहोस् न होइन। अर्को के दिएको थिएँ? मोती।
मोती।
त्यो मोती के हो त? मोती के हो भन्दा एउटा समय होइन, समय एकमा, दुईमा चाहिँ के हो भन्दा के हो त?
हिरा।
महत्व।
है को बोल्नु धैर्य।
धैर्य।
अर्को कुरो चाहिँ धैर्य दिएँ तपाईँलाई। अब तपाईँ त्यो समय र धैर्यलाई युज गरेर तपाईँ करोडपति हुनुहोस् कि बिजनेसम्यान हुनुहोस् कि संसार हल्लाउने हुनुहोस् कि, मैले दिएँ नि, दिएँ नि त।
संसारमा हल्लिने हुने।
यदि तपाईँ हामीमा धैर्य छैन भने सफल हुन सक्दैनौँ। किन भन्दा आज यहाँ जति पनि डायमन्ड सरहरूले बोल्नुहुन्छ त्यो कुरा चाहिँ सुन्ने फुर्सद छैन, यहाँ घटिसक्यो। यहाँ मान्छे अघिसम्म देखेको मान्छेहरू गइसक्नुभयो, बरु यहाँ नआउनु हुने चाहनु भएको छ। तपाईँहरू चाहिँ भाग्यमानी बरु। यो दुईवटा कुरा त बुझ्नुभयो नि, समय र धैर्य तपाईँसँग छ, धैर्य पनि देख्नुहुन्न। मैले दिएँ नि उहाँलाई, देख्नु भएन, पक्का नपकाउनु भयो, के दिनुभयो के दिनुभयो उहाँ। जस्तै त्यो बाबाजीले दिएको थियो, त्यो एउटा बालक चाहिँ अब अन्धधुन्द भएपछि उहाँ पनि अन्धधुन्द हुनुभयो। मैले दिएको समय र धैर्य दिएँ मैले उहाँलाई, महँगोपूर्ण एउटा मोती एउटा हिरा, हिरा मोती उहाँलाई दिएँ भने संसारभरि व्यापार गर्न सक्नुहुन्छ उहाँले। समय छ, धैर्य त हुनु पऱ्यो फेरि, हो कि होइन? जसरी जसरी पनि सफल हुन छ। अब अर्को कुरा छ, यहाँ व्याख्या गर्ने कुरा छ होइन, तपाईँले धेरै कुराहरू गर्नुभयो कि, तर तपाईँले बुझ्नुभयो बुझ्नु भएन। अब मैले भनिसकेको छु नि, तपाईँले खाली छ, यदि तपाईँ हाम्रो चाहिँ माइन्ड र मन सफा छ, खाली छ भने चाहिँ पक्कै पनि हामीले राख्ने गर्छौँ। चन्द्र गुरुङ सरले भन्नुभएको थियो कि एबाउट बेस्ट मेन, बेस्ट भनेको चाहिँ के हो भन्दा सबैभन्दा राम्रोलाई चाहिँ के भन्छ? बेस्ट भनिन्छ नि। संसारमा सबैभन्दा राम्रो कम्पनी छ हाम्रो डिएक्सन कम्पनी हो। संसारमा सबैभन्दा राम्रो बेस्ट प्रोडक्ट छ डिएक्सन कम्पनीमा हो। डिएक्सन कम्पनीमा एउटा यस्तो सिस्टम छ जसले हाम्रो जीवन परिवर्तन गर्नेछ। अरू कम्पनीमा त्यस्तो सिस्टम कहाँ छ? तपाईँ कम्पनीमा छ? छैन होला। मेरो कम्पनीमा छ? छैन। जहाँ चाहिँ एउटा सिस्टमले तपाईँ समृद्ध बन्न चाहनुहुन्छ होइन, जहाँ एउटा प्रोडक्टले तपाईँ स्वास्थ्य बन्न सक्नुहुन्छ र यो सबै कुराहरू पाएपछि तपाईँ खुसियाली जीवन बिताउने चाहिँ एउटा स्वास्थ्य समृद्धि र सफलता यति नै कुरा पाउने चाहिँ कम्पनी कुन हो त भन्दा डिएक्सन। सर्टकटमा भन्छु सर, एकछिन बस्नुहोस्, नउठ्नुहोस्। सुरेश साईले हाई, सुरेश सरले अघि हाई भनेको के हो भन्दा उच्च हो। त्यो उच्च चाहिँ अघि को ठुलो, अघि भने जस्तै म ठुलो होइन कि तपाईँको विचार चाहिँ उच्च हुनु पऱ्यो क्या, ठुलो हुनु पऱ्यो क्या, हाई हुनु पऱ्यो क्या। तपाईँ र हाम्रो विचार चाहिँ उच्च हाई हुनुपर्छ। व्यक्ति हामी ठुलो होइनौँ कि, हामी व्यक्ति ठुलो होइन, एउटा सिस्टमले हामीले एउटा पद एक्टिभ गरेर मात्र अलिकति ठुलो जस्तो लाग्यो, तर तपाईँ र हामी समान छौँ। मानव हो, काटेर गर्दा चाहिँ निसारी गाउँछ हो कि होइन? नेपाली उखानमा भनेको छैन, निसारी गाउँछ होइन, सरल भाषामा बोल्ने गर्छु म होइन। सो यो कुराहरू याद गर्नुहोस् जहिले पनि। उच्च ठुलो, ठुलो भनेको चाहिँ देखिँदैन क्या, ठुलो के हो देखिँदैन। एउटा अचल र चल वस्तु हुन्छ नि, अचल वस्तुहरू देखिँदैन, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ, फिलिङमा बुझ्नुपर्ने हुन्छ। तर देख्नु अचल नचल्ने निर्जीव देख्नु भएको छ भने चाहिँ यो चाहिँ ठुलो सानो छ हो। सो हामीले ठुलो भन्ने कुरा चाहिँ त्यसरी अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यस्तै गरी धेरै कुराहरू थियो, मैले व्याख्या गर्नुमै समय सिद्धिसकेको छ होइन। वर्षमा एकचोटि आउँछ, त्यो पनि धेरै समय लिन खोज्छ होइन, रिसाउनुहुन्छ माफ गर्नु होला होइन। यो समयलाई तपाईँले आफ्नो जीवनमा आफ्नो ब्याङ्क ब्यालेन्स त तपाईँको 86,400 रुपियाँ तपाईँले प्रत्येक दिन कमाउनुहुन्छ, तर तपाईँले गुमाउनुहुन्छ, किनभने तपाईँले सिक्नु भएन, अनि तपाईँले जीवनमा उतार्नु भएन, तपाईँले यथार्थले बुझ्नु भएन, तपाईँ आफ्नो वास्तविक जीवनले बुझ्नु भएन, तपाईँले समयले चिन्नु भएन, अनि आफूले आफूलाई चिन्नु भएन। आफूभित्र कथा शक्ति छ, त्यो शक्तिलाई बाहिर प्रस्फुटन गर्न सक्नुहुन्न, चाहनुहुन्न र हरेक बहानाबाजीमा तपाईँ अल्झिनुहुन्छ। चाहनालाई रोकेर भने तपाईँ पक्कै पनि असफल हुनुहुन्छ। यदि सफल हुन चाहनुहुन्छ भने आउनुहोस्, हातेमालो गर्दै टिमवर्क गरौँ, तपाईँ र मेरो ड्रिम पुरा गर्न टिम भएर अगाडि बढौँ। Good morning.
हृदयदेखि नै उहाँलाई म सम्मान गरेर धन्यवाद दिन चाहन्छु।